Likenepal.com.
Breaking news.
Sir, मेरो नाम चाहिँ मौसम तिवारी, घर मोरङ हो। राजन खड्का सुनसरी, राजन दाई र म सँगै एउटै मेन पावरबाट चाहिँ इन्टरभ्यू दिएर आएका हौँ। जासिम ग्रुप इटरीले हामीलाई काठमाडौँ सहारा इन्टरनेसनल प्राइभेटमा बेचेको रहेछ। सहाराले चाहिँ यता चाहिँ हामीलाई अब्दुल्ला ट्रान्सपोर्ट कम्पनी रेडिमिक्स भन्ने कम्पनीमा इन्टरभ्यू लिएर अर्को नासर साले अलनामी भन्ने क्रेसर कम्पनीमा हामीलाई 5000 रियलमा बेचेको प्रुफ भयो। हामीलाई मेन पावरले के भनेको थियो र कम्पनी एकदम राम्रो छ, सबै थोक फेसिलिटी भएको कम्पनी हो भनेर चाहिँ भनेको थियो। जाने बित्तिकै सेलेरी दिन्छ हरेक महिना, अनि त्यहाँबाट चाहिँ आइडी कार्डहरू सँगै दिने, साथमा लाइसेन्स बनाइदिने, गाडीहरू राम्रो दिने भन्ने खालको कुराहरू गरेको थियो। तर त्यो आएर सबै यहाँ उल्टो भयो। गाडीहरू केही ठोक्यो भने सर 5000, 3000, 2000 रियल दिनमाथि फाइन हान्छ। एकदम साह्रो छ सर, यहाँ जिन्दगी लाइफ छैन, यहाँ बस्न एकदम गाह्रो। जसरी भए पनि हुन्छ हामीलाई। हामी उहाँबाट यहाँ आएपछि हामीले मेन पावरमा फोन गरेका हौँ एजेन्टलाई र एमडीहरूलाई, हामी यहाँ काम गर्न सक्दैन, तैँले भनेको यस्तो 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 छ, यस्तो राम्रो छैन, हामीलाई उद्धार गर भन्दाखेरि अनि ऊ यहाँ अगाडि हामीलाई बेच्न साउदी आएको रहेछ पहिला नै मेन पावरको मान्छे। अनि त्यसले हामीलाई भेटेर अनि एमबिसीको, साउदी एमबिसीको मान्छेलाई ल्याएर चाहिँ अनि यहाँ मालिकसँग कुरा गरेर हामीलाई फेरि काममा फर्कायो। हरेक महिना सेलेरी दिने, आइडी कार्डहरू लाइसेन्स दिने, सबै थोक कुरा गरेर एग्रिमेन्ट गरेर काममा फर्कायो। पछि ऊ गएपछि फेरि मालिकले यहाँ हामी काम गरेको एक महिना पुग्यो सेलेरी दिएन, 2 महिना पुग्यो सेलेरी दिएन, त्यस पछाडि हामीले काम बन्द गऱ्यौँ। भन्छ म सेलेरी दिन्न अहिले भन्छ। यहाँ 7-8 महिना 9 महिना भइसक्यो नेपालीहरू पुरानोहरूको सेलेरी नदिएर बिजोग छ, रोएर खान नपाएर कस्तो बिजोग भइरहेछ सर। हुन्छ सर, हुन्छ, जसरी हुन्छ प्लिज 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 हामीलाई यहाँबाट उद्धार गरिदिनुहोस्। हजुरले जसरी सक्नुहुने हजुरले जिउ ज्यान दिएर हेल्प गर्नुहोस्। कुन कहाँ कहाँ के के भन्नुपर्ने हुन्छ, कसलाई भनेर हुन्छ, जसरी भए पनि हामीलाई उद्धार गरिदिनुहोस्। यो सालै मेन पावरको एमडी टङ्कप्रसाद जोशी सुनिल खातेले र लोकेन्द्र ओलीले चाहिँ एकदम हामीलाई च्यालेन्ज दिइरहेको छ, थ्रेटन दिइरहेको छ। तिमीहरूको औकात के छ, तिमीहरूको पावर के छ, तिमीहरूले के गर्न सक्छौ भने गरेर देखा, म तिमीहरूलाई त्यहीँ सडाइदिन्छु, त्यही कम्पनीमा सडाइदिन्छु, तिमीहरूलाई जिन्दगीभर नेपालमा ननिकाल्ने बनाउन सक्छु। मेरो मान्छेहरू धेरै छ, मैले एमबिसीको मान्छेहरू पनि किनिसकेको छु, यहाँ नेपालमा गुन्डाहरू पनि किनिसकेको छु, मन्त्रीहरू पनि किनिसकेको छु। दुनियाँ यस्तो यस्तो भनेर हामीलाई एकदम थ्रेटन दिइरहेछ। मालिकलाई पनि एकदम पेल्न लागिरहेको छ। गुन्डाहरू लगेर हुन्छ कि कुटेर हुन्छ, तिनीहरूलाई काममा लगाउनु, नभए रुमबाट निक्ली भन्नु, नभए 5000 6000 पैसा माग्नु, तिनीहरूले काम नगरेर हुन्छ भनेर दुनियाँ पोलिसी राजनीति गरेर सर हामीलाई मार प्लिज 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 उद्धार गर्नु सर, नेपाल निकालिदिनुहोस्।
सर, मेरो नाम प्रकाश अधिकारी, घर स्याङ्जा। यहाँ कस्तो भयो भन्दा सर, जस्तो कि अब यहाँ चाहिँ अब सातजना जुन चाहिँ यो हाम्रो चाहिँ राजनजीहरू मौसमहरू चाहिँ सातजना ग्रुप, उनीहरू सबै ड्राइभर हो। अनि हामी तिनजना चाहिँ पछाडि आएको थियौँ, हामी अपरेटरहरू आएको थियौँ। जे त्यो मेन पावरले भनेको थियो त्यसको ठ्याक्कै विपरीत पायौँ यहाँ। अनि यहाँ हामी आज 2 महिना जति काम गऱ्यौँ, उसले चाहिँ खानाको लागि पैसा त्यही 100 रुपियाँ मात्रै दिन्छ, जहाँ कि 300 रुपियाँ महिनामा चाहिँ रासन पानीको आउँछ भने साउले चाहिँ खाना हामीलाई 100 रुपियाँ मात्रै दिन्छ। अनि तलब उसले 4 महिनापछि मात्रै दिने भनेको छ। उहाँ जति तलब भनेको छ त्यसको आधा पनि यहाँ कुरा आउँदैन, यसले दिँदैन भन्छ। अनि आज तपाईँको चाहिँ यहाँ कस्तो छ भन्दाखेरि अब कुनै पनि गाडी, जस्तो कि हामी ड्राइभर र अपरेटरमा आएको हामी सबै, अनि यहाँ गाडीहरू यस्तो छ कि 1970 मोडलको गाडी छ, जुन गाडी हामीले नेपालमा देखेको पनि थिएन। अनि ती गाडीहरूमा तपाईँको चाहिँ कुनैमा ब्रेकै छैन, खालि चाहिँ गियरको चाहिँ कन्ट्रोलको भरमा गाडी चलाउने हो। अनि तपाईँले ब्रेक पनि लाग्दैन, त्यस्तो खालको गाडीहरू छ। यहाँ बस्ने चाहिँ कुनै वातावरणै छैन, अनि पैसाको आश गर्नै पर्दैन।
सुनिलले 5-5 हजारमा बेचेर हामीलाई अर्को कम्पनीमा सारिदिएको रहेछ। अनि पछाडि हामीले लफडा गरे पछाडि नेपालबाट ऊ नेपालबाट यता पहिले नै आएको रहेछ हामीभन्दा आउनुभन्दा अगाडि। अनि उसलाई कन्ट्याक्टमा ल्याएर अनि त्यहाँबाट उसँग भेट गरेर यहाँ ऊ खुद आएर हेरेर अनि त्यहाँ ठिकै छ अब काम गर तिमीहरू, पैसा दिन्छ अरे भनेर कुरो मिलाएपछि अनि ओके गरेर हामीले काम गर्न थाल्यौँ। तर लास्टमा आएर सर हामीलाई न पैसा न के, एक महिना काम गर पैसा दिन्छ भनेर भन्यो, एक महिना भन्दा 2 महिना कट्यो तर पैसा दिएन सर, खाने मात्रै पैसा दिन्छ, हामी पैसा कमाउनको लागि आएको गरिबको बच्चा, तर त्यस्तो गर्नु नमिल्थ्यो। अनि भरे बेचेको रहेछ भन्ने प्रुफ पनि भयो सुनिल भन्नेले, सुनिल जोशी भन्नेले। अहिले आएर लास्टमा निकाल्दिन सक्छस् भने मलाई गोलियान भन्छ लोकेन्द्र ओली भन्नेले चाहिँ के गर्ने होला सर? जसरी हुन्छ हामीलाई हेल्प गर्नु पर्यो सर। हामी नेपाल पुग्यो भने हामी आफ्नै तरिकाले लड्न सक्छौँ सर। एमबिसी अनि सर एमबिसीको हरि ढुङ्गाना हरि घिमिरे भन्ने सरले पनि हुन्छ तिमीहरूले काम गर, गर्दै गर, म एक हप्ता पछाडि यहाँ तिमीहरूको कम्पनी हेर्नको लागि आउँछु, निरीक्षण गर्न आउँछु, कस्तो के रहेछ भनेर भन्नुभयो। तर उहाँ अहिलेसम्म आउनु भएन। अनि त्यहाँबाट नेपालमा फोन गरेर घरमा फोन गर्दाखेरि घरको आमा बुवालाई गार्जेनहरूलाई चाहिँ पैसा पठाइदिएको छ खानाको लागि, बस्नको लागि पनि मिलाइदिएको छ भन्छ सर। तर हामीलाई यहाँ दिनरात तनाव दिएर कुटौँला मारौँला झैँ गरेर एमुनीहरू ल्याएर डर त्रास देखाएर हामीलाई काममा जबरजस्ती लिएर जान थालिरहेछ। आज 4-5 दिन भयो सर, न खानाको टुङ्गो दिन्छ न केही छ। रुनु न हाँस्नु भोकभोकै कति दिन हामी 20-22 दिन भोकभोकै बस्यौँ। अनि साथीहरूसँग घर घर गरेर अलिअलि पैसा मगाएर त्यही अहिलेसम्म खाइरहेको छौँ, यसो रोटीसोटी बिस्कुट खरबुज त्यसरी। हजुरलाई म फोटोहरू सबै इमोमा हालिदिन्छु सर। जसरी हुन्छ हामीलाई बचाउनु पर्यो सर, के गर्दा हुन्छ कसरी हुन्छ, हामी नेपाल पुग्न पायौँ भने हामी आफ्नै तरिकाले लड्छौँ सर।